दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ उपन्यासकार शंकर भारती। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद जी।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अब व्यस्त छु एउटा कार्यक्रमहरूमा, अर्को चाहिँ नि उपन्यास एउटा मेरो नयाँ निक्लँदैछ, त्यसमा व्यस्त छु र पुरानो उपन्यास जुन लेखेर प्रकाशन नभएकालाई पनि निकाल्ने कोसिसमा छु।
हजुर,
र अहिले म विशेष गरेर अहिले नयाँ एउटा उपन्यास निक्लँदैछ, ब्रह्माण्ड र मानव, ब्रह्माण्ड र मानव भन्ने निक्लँदैछ।
के विषयमा? हजुर, ओहो, ब्रह्माण्ड र मानव
त्यो अब प्रेसमा गएको छ, अब कहिले निक्लन्छ।
भनेपछि प्रेसमै गइसक्यो। ब्रह्माण्ड र मानव के हो त? के दिन खोज्नु भएको छ यसमा चाहिँ?
ए यस्तो, त्यो ब्रह्माण्ड र मानव भन्ने चाहिँ एउटा कस्तो भने इङ्ग्लिसमा चाहिँ अब यसलाई भन्दा अझ छ युनिभर्स एन्ड ह्युम्यान भन्ने, यो दुइटै। त्यसले यो के भने हामी मानिसहरू गर्छौँ, केही काम गर्छौँ, कसो गर्छौँ, त्यो गरेको काममा भनौँ न अरूभन्दा मैले यति धेरै गरेँ, यस्तो गरेँ भनेर मानिसहरूले अलिकति अनावश्यक घमण्ड, अनावश्यक बडप्पन देखाउने त्यो धेरै यो विश्वभरि नै अथवा हरेक सोसाइटीमा भएको हुनाले त्यो के हो त भन्दाखेरि आखिरी कुनै यस्तो ठाउँ रहेछ, ठाउँ ग्रह उपग्रहहरू संसार ब्रह्माण्ड, जहाँ पृथ्वी नै पनि एउटा सिन्का, एउटा कमिलाको टाउको जत्रो पनि हुँदो रहेछ ब्रह्माण्डमा भने यही पृथ्वी, अब त्यो कमिलाको टाउको भित्र हामी कहाँ छौँ र हामीले के गर्यौँ होला र हामीले घमण्ड गर्ने भन्ने कुरा जस्तो कुरालाई लिएर मैले त्यो एउटा लेखेको, त्यो एउटा विज्ञानमा आधारित छ।
हजुर, ब्रह्माण्डमा। ओहो,
म साइन्स पढेको विद्यार्थी होइन, तर साइन्स धेरै अध्ययन गरेँ त्यो लेख्नको लागि के रहेछ त माथि सम्बन्ध के रहेछ, के हो, हामी कहाँ छौँ होइन भनेर। जस्तो कुनै ठाउँ त्यस्तै ठुलो ग्रहमा गएर हामी बस्यौँ भने त पृथ्वी पनि चिनिँदो रहन्छ कि त्यहाँबाट त यो त एउटा सानो कमिला जत्रो नै हुँदो रहन्छ।
भनेपछि हामी
त्यसभित्र हामी यहाँभित्र अमेरिका छ, त्यहाँभित्र रसिया छ, 200 वटा भन्दा बढी देशहरू छन्, कहाँ छौँ भन्ने थाहा रहन्छ कि नेपाल त झन् कहाँ पाउनु, त्यही भएर त्यसलाई लिएर लेखेको छु, त्यही नै हो।
त्यहाँ नेपाल पनि छ, नेपाल पनि छ, नेपालमा हामी कहाँ छौँ? हजुर, किन हामी घमण्ड गर्नु होइन?
किन त्यो गर्नु, हाम्रो अस्तित्व कति छ, पृथ्वीसँगै नै चिन्दैन रहेछ क्या कहीँ कहीँ त मेरो त्यो भावनाले माथि त्यो ग्रहमा पुगेपछि।
हाम्रो अस्तित्व कति छ, के छ? हजुर, मैले यहाँले साइन्सको कुरा गरिरहँदाखेरि सम्झेँ, यहाँको हजुरबुवा पनि वैज्ञानिक हुनुहुन्थ्यो होइन?
हो वैज्ञानिक हुनुहुन्थ्यो, सायद त्यसैले पनि अलिकति केही केही यसो भयो कि जस्तो लाग्छ।
साहित्यकार पनि हुनुहुन्थ्यो नि त उहाँ, होइन?
साहित्यकार पनि हुनुहुन्थ्यो।
उहाँका केही पुस्तकहरू?
कादम्बरी भन्ने पुस्तक छ, त्यो कादम्बरी पुस्तक भाग 8 सम्म लेख्नु भएको छ।
हजुर,
मसँग 2 सेट जति छ होला घरमा छ।
एहे एहे, कस्तो सुन्दर
त्यो संस्कृतमा लेखिएको कादम्बरीलाई उहाँले नेपालीमा छन्दमा लेख्नु भएको छ,
अनुवाद। ए, अनुवाद गर्नुभएको छ छन्दमा।
छन्दमा।
ओहो, सुन्दर। यो सँगसँगै जस्तै अब यहाँको ब्रह्माण्ड र मानव जुन पुस्तक उपन्यासलाई चाहिँ यहाँले अङ्ग्रेजीमा पनि अनुवाद गर्नुभएको छ होइन?
प्रकाशकले म यसलाई इङ्ग्लिसमा नि गर्छु भनेको छ, उसलाई असाध्यै मन परेको छ, उहाँलाई मन परेको छ।
ए, भनेपछि त्यो प्रोसेसमै छ।
त्यो प्रोसेस उहाँले त्यो सँगसँगै निकाल्छु भन्नुभएको छ, के हुन्छ।
ए, भनेपछि त्यो पनि अनुवाद पनि आउँदैछ।
मैले चाहिँ उहाँलाई नेपाली लेखेर दिइसकेँ।
ए ए, भनेपछि नि यो अनुवाद साहित्य कतिको जरुरी छ?
जहाँसम्म लाग्छ हामी नेपालीलाई मात्रै होइन, नेपाली साहित्यको लागि ट्रान्सलेसनको आवश्यक, अनुवादको। अमेरिकाकै वरिष्ठ वरिष्ठ लेखकले लेखेका किताबहरू पनि केवल अमेरिकन इङ्ग्लिस भाषामा मात्रै छैन, जापानिजले गरेको छ भने जस्तो सुकै विकसित देशको मानिसले लेखेको भए पनि उसले लेखेकै उसैको देशको भाषामा मात्रै भयो भने त्यो त्यही मात्रै पपुलर हुने हो।
छैन।
अहिले हामीले सेक्सपियरको पढ्छौँ, नेपालीमै कति उहाँको उल्था गरिएका छन्, अरू अरू राइटरहरू कति छन्, आन्तोन चेखवको के अरे छेपारो नेपालीमा लेखिया छ, सारा गरेका छ।
हो नि।
उहाँको नेपालीमा लेखिया भएर न नेपालीले चिन्यो, इङ्ग्लिसमा त सबैले त इङ्ग्लिस पढ्दैन थिए। त्यसले गर्दाखेरि के भने अनुवाद भन्ने कुरो नेपाली भाषा हामीलाई मात्रै आवश्यक होइन, सबै लेखकहरूलाई आवश्यक हो।
हजुर,
यो विश्वमा सबैले पढिदिँदा त आफ्नो विचार थाहा हुने भयो। त्यसले गर्दाखेरि अनुवाद चाहिँ नि मलाई जहाँसम्म लाग्छ यो एउटा महत्त्वपूर्ण हो साहित्यमा।
हरेक साहित्यकारको लागि।
जब सृजना गर्न सुरु गर्नुभयो त्यो अवस्थामा पुग्न चाहन्छु होइन, प्रेरणाको स्रोत के थियो, कसरी आउनुभयो साहित्यमा?
हजुर, अब यो प्रश्न मलाई आजसम्म जतिसुकैले अन्तर्वार्ता लिए जे गरे पनि हरेकले सोध्ने यो प्रश्न, त्यसकारण यो प्रश्नको जवाफ कण्ठ भइसकेको छ मलाई है। के किनभने अब के भने परिवार पनि अलि ठुलो, म 13 सालमा जन्मिएको, म जन्मिँदाखेरि मेरो दाइ नै करिब करिब 45 वर्ष 60-50 वर्षको हुनुहुन्थ्यो। म त्यो बेला जाने चाँडै बुवाको डेथ भयो, घरमा आमा एक्लै, त्यसपछि अलिक दुःख सुरु भयो। पहिला सुख थियो, त्यो बुवा डेथ भएपछि भाउजूहरू पनि थिए, सबै भनौँ न परिवार ठुलो थियो हाम्रो असाध्यै।
ठुलो
त्यसले गर्दा म सबैभन्दा सानो, अनि कसले हेर्ने, अनि त्यसले गर्दाखेरि र अनि हजुरबुवा कहाँ म जान्थेँ कहिलेकाहीँ, अनि हजुरबुवाले अरूहरूलाई भन्दा मलाई मन पराएको देख्थेँ बच्चामा, सानो 11-12 वर्षको थिएँ। उहाँले असाध्यै माया गर्ने, माया गर्दा गर्दै अब उहाँको प्रभाव परेर होला अथवा भनौँ न मेरो घराइसी आफ्नो त छँदैछ, विभिन्न कुरा यिनै कुराले गर्दाखेरि एउटा के भने कसैलाई भनेर मेरो कुरा त सुन्दैन थियो, अनि लेख्नुपट्टि थालेँ, बच्चै भए पनि 14 वर्षको 15 वर्षको थिएँ है, लेख्न थालेँ।
हजुर।
त्यही लेखेको नै अग्नि परीक्षा हो, जुन सबैभन्दा पछाडि भर्खरै 65 सालमा अग्नि के अरे एकाडेमीबाट निक्ल्यो त्यो
ए, सुरुमा लेख्नुभएको पुस्तक पछि निस्क्यो होइन?
सबैभन्दा पछि। किन त्यस्तो भइदियो भने त्यो बच्चाको एउटा भावनाले लेखियो। अब साँच्ची नै अहिले निकाल्दाखेरि त्यो त असाध्यै मैले त्यो बेलामा त सक्दैछ कमा ह्रस्व दीर्घ पूर्ण विराम आदि नै थाहा थिएन, खोला बगाए जस्तो गरेर लेखेको थिएँ, मिलाउन गाह्रो हो। त्यसको सट्टा बरु अरू नयाँ नयाँ जब जाने अलिक ठुलो भयो, म्याच्योर भएपछि अनि त्यसपछि ती प्रकाशन भयो, मिल्यो नि त्यो सबै।
भएपछि अनि ती पहिला प्रकाशन गर्नु। यहाँका यति धेरै उपन्यास लेख्नु भएको छ, 6वटा उपन्यास छन्, अग्नि परीक्षा, अर्को जुनीमा, प्रेम तपस्या, अनुपम देवता, महापुरुषको सन्तान, अनाथ, यी दुईटा त फिल्म पनि बनेका छन् होइन
अनाथबाट त पुरस्कार पनि पाएको छु मैले।
फिल्मबाट। अनि अझै 7-8वटा उपन्यास त आउँदै पनि छन् होइन, प्रकाशनमा जाँदैछन्।
त्यो
यति धेरै उपन्यास लेख्नु भएको छ यहाँले होइन। यहाँको अनुभवमा भन्नुपर्दा जुन एकदमै दुःखमा लेखेका पुस्तकहरू यहाँलाई उत्कृष्ट लाग्छन् कि जब सन्तुष्ट हुनुभयो, खुसी भइसक्नु भएको थियो, त्यो बेलामा लेखेका कृतिहरू चाहिँ एकदमै मनपर्छन्?
मलाई पाठक प्रिय बनाएको पहिलो दुईटा उपन्यासले, अर्को जुनीमा र प्रेम तपस्याले अत्यन्त बिक्री भयो त्यो।
हजुर हजुर।
अब एकै वर्षमा 3 एडिसन निकाल्यो भनेपछि त प्रकाशकले अब कुरै छोडिदिनु।
अनि हजुर
तर मलाई त्यो बेलामा त्यो 3 एडिसन आउने बित्तिकै एकै वर्षमा 3 एडिसन अरू प्रकाशकले के बुझ्यो भने अब उहाँको चाहिँ चल्दो रहेछ भनेर होला। अनि मलाई एकैचोटि आएर तपाईँले लेखेको जति उपन्यास जम्मै मलाई नै दिनुपर्छ, अरूलाई नदिनुहोस् भन्नुभयो र कागज गराउनु भएको थियो है। र त्यसपछि प्रेम तपस्या उहाँले नै निकाल्नुभयो, त्यो पनि उहाँले एक वर्षमै, एक वर्ष डेढ वर्षमा दोस्रो एडिसन पनि निकाल्नुभयो।
हजुर।
त्यसरी म पाठकहरूको धेरै प्रिय उपन्यासकार थिएँ त्यो बेलामा, 40-50
40-50को दशक, त्यो बेला उपन्यास एकदमै धेरै पढिन्थ्यो होइन र?
धेरै असाध्यै
मैले यसैमा जोड्न चाहेँ।
अत्यन्त,
जस्तै एउटा उपन्यासको प्रथम संस्करण, दोस्रो, तेस्रोसम्म निकाल्नु भनेको त एउटा त उपन्यास उत्कृष्ट पनि हुन पर्यो होइन, सबैले मन पराउनु पर्ने।
त्यो त पक्कै हो, त्यो त पक्कै हो।
यसमा यो साहित्य क्षेत्रमा चाहिँ यो प्रविधिको विकासले कतिको असर गरेको छ कि सहयोग गरेको छ, के भन्नुहुन्छ यहाँ?
अब तपाईँले प्रविधिको विकासले के असर गरेको छ भनेर सम्पूर्ण प्रविधिलाई हेर्ने हो भने त नराम्रो असर गरेको छ। किनभने युट्युब आयो, यो फेसबुक आयो, सारा आएर त साहित्य लामो विधा त मान्छेले पढ्नै छोडिदिइसके है। किनभने अब जस्तो तपाईँको मैले उपन्यास लेख्छु, उनीहरू आफै उपन्यासको क्यारेक्टरै हेर्न सक्छन्। त्यसपछि जस्तो नियात्रैहरू लेख्छन् मान्छेले, कति विदेश गएर कस्तो गरेर लेख्छन्, त्यो नियात्रा त्यो पढिराख्नुभन्दा त्यो पाठकलाई त्यो युट्युबमा ठ्याक्क पेरिसको रमझम भनेर भन्यो भने त्यहाँ लेख्यो भने the night of Paris भनेर लेख्यो, Seine night of Seine river भनेर पढ्ने, त्यहाँ त उनीहरू आफै पुगेको जस्तो हुन्छ। जसले गर्दाखेरि तपाईँको के हुन्छ भने अब प्रविधिले एकातर्फ साहित्यलाई अलिकति साहित्यलाई नरुचाउने होइन कि साहित्यप्रति समय लाग्ने हुनाले पढ्दा त्यतापट्टि गए।
अब अन्य प्रविधिले गर्ने, अरू प्रविधिले गर्ने हो भने अब मलाई पहिला उपन्यास निकाल्न वर्ष दिन 1.5 वर्ष लाग्यो, बनारसमा गएर छापेर ल्याउँदो रहेछ त्यो उसले प्रकाशकले।
हजुर।
प्रकाशकलाई फोन गर्न नि पाइँदैन, कहाँ फोन गर्न जानु, फोन गर्न जाउँ पैसा लाग्छ, के लाग्छ, पैसा हुनु पर्यो, सारा भयो, बल्ल बल्ल ल्याउँथ्यो। अब अहिले हेर्नुहोस्, यहाँ दियो भने आफूले लेखेको स्क्रिप्ट दियो भने उसले 15 दिनमा उपन्यास निकालिदिन्छ, राम्रो सफा गरेर दिनु पर्यो त्यो भने प्रविधिले अब यतापट्टि राम्रो गर्यो।
अनि हजुर
अब अहिले अर्कोतिर चाहिँ के भइदियो भने प्रविधिले डिस्टर्ब गर्यो, त्यो प्रविधिपट्टि लागे मान्छे। मानिसहरू अहिले मन अधैर्य भयो।
हजुर।
जस्तो यहाँले कति गर्नुहुन्छ, मै पनि मेरै घरमा बच्चाहरू अथवा अरू साथीभाइहरू त्यो टेलिभिजन पनि रिमोट चेन्ज गरिरहेछन्, त्यसपछि युट्युबमा पनि चेन्ज गरिरहेछन्, एउटै हेर्दैन। त्यसले गर्दाखेरि अहिले मानिससँग समय छ, तर के भने अधैर्य भए मानिस। त्यसले गर्दाखेरि साहित्यमा अलिकति लामो विधाको साहित्य चाहिँ अलिक मान्छेले हेर्दैनन्,
असर गर्यो। किनभने पहिला पहिला त उपन्यास पढ्न बस्यो भने त्यो उपन्यास पढेर नसकिकन मान्छे उठ्दैन थिए, त्यो अवस्था थियो हैन, जतिखेर टिभी थिएन त्यो अवस्था थियो।
उठ्दैन।
भनेपछि नि अहिले चाहिँ पठन संस्कृति कस्तो छ?
पठन संस्कृति लोपै भएको छैन, कमै भएको पनि छैन। पठन संस्कृति पनि एउटा कस्तो भइदिएको छ भने पहिला विधा धेरै थिएन, जस्तो कविता र कथा अनि उपन्यास थियो पहिलाको विधा, छन् त थिए होलान् यी मुक्त गजलहरू थुप्रै हाइकु सुसेली आदि थिए, अहिले हामीले सुनेको थिए होलान्, तर कसैलाई जानकारी थिएन। त्यसले गर्दाखेरि मानिसहरूको त्यो तिनवटाप्रति कथा, कविता र उपन्यास अनि तपाईँको निबन्ध, यति कुरा हामीलाई क्याम्पसमा पनि पढाउँदा त्यहाँ स्कुलमा पनि त्यही पढाउने हो, निबन्ध कसरी लेख्ने, कथा कसरी लेख्ने, यसरी सिकाउँथ्यो। अब अहिले चाहिँ के भइदियो भने मानिसहरूको टेस्टहरू फरक भए, उपन्यास पढ्न चाहनेले उपन्यास पढ्ने भयो, कथा पढ्न चाहनेले कथा, यसरी सेक्टर वाइज पनि अलिकति छुटेको हो कि जस्तो लाग्यो कि मलाई अहिले। पहिला त्यस्तो थिएन, यही 4-5 वटामा विधामा केन्द्रित थियो।
थियो।
अब अहिले त्यस्तो छैन, दिनको एउटा जिल्लामा दिनको 2-3 कविता सङ्ग्रह विमोचन भइरहेको हुन्छ, कुन पढ्ने कहाँ पढ्ने, एउटा जिल्लामा 3-4 वटा मुक्त गजल विमोचन भइरहेको हुन्छ। यसले गर्दाखेरि के हो भने सेक्टर वाइज गइदियो हो कि जस्तो नि मेरो विचारमा लागेको। उपन्यासमा त्यतै धेरै भएर पनि
अलिकति धेरै भएर पनि होला हैन त? जस्तै नि अब यहाँले अघि पनि चर्चा गरिहाल्यौँ, यति धेरै उपन्यास लेख्नु भएको छ, एउटा कथा होइन उपन्यास, किनभने एउटा उपन्यास पुरा गर्न त लामो समय लाग्छ होइन, अनि त्यसका हरेक अवस्था हरेक चाहिँ कथाभित्र कथा हुन्छ उपन्यासमा त।
उपन्यास लाग्छ। अह
यति धेरै पुस्तकहरू लेख्नु भएको छ, हरेकलाई हुन्छ नि एउटा गरिबी अनि अभावको अवस्था सबैको हुन्छ र कुनै बिन्दुमा पुगेपछि सन्तुष्टि पनि हुन्छ।
हुन्छ हुन्छ।
यो कुनको गहिराई बढी हुने रहेछ साहित्यमा?
अब यस्तो छ, यो हकिलो भयो प्रश्न छ, किनभने साहित्यमा कस्तो छ भने तपाईँको जस्तो सुकै साहित्य जुनसुकै साहित्य मैले आफूले अनुभव गरेको र वास्तवमा हो नि जस्तो लाग्छ। चाहे अहिले त धेरै किसिमका साहित्यहरू छन् है, आखिर अन्तिममा तपाईँको चल्ने चाहिँ नि सोसियल सामाजिकै हो। म नोबेल पुरस्कार पनि सामाजिक उपन्यासहरूले नै मोस्टली पाएको छ, जासुसीले पाउँदैन, उसले पाउँदैन, धार्मिकले पाउँदैन, यस्तो छैन। एउटा कस्तो रहेछ भने उपन्यासमा तपाईँले उपन्यास भन्या चाहिँ नि त्यस्तै हुनुपर्छ होइन, हरेक किसिमको उपन्यासहरू राम्रा छन्, तर के भने आखिरी सोसाइटीले जुनसुकै देशको सोसाइटीले खोज्ने चाहिँ नि सामाजिकै रहेछ, मलाई त्यस्तो लाग्यो।
हजुर।
कि अरूहरू चाहिँ केही समय आउँछ, चम्किन्छ, जान्छ, तर सामाजिक पछिसम्म रहिरहेको छ, त्यसले एउटा समाजको कुनै कुरालाई चित्रण गरिरहेको छ, त्यो चाहिँ नि आवश्यक रहेछ। मलाई त्यसमा चाहिँ नि गहिराइभित्र पस्न मन लाग्छ।
हजुर।
तपाईँले भनेको जस्तो प्रेम तपस्या भन्ने उपन्यासमा गरिबी के हुँदो रहेछ, कतिसम्म दुःख पाउँदो रहेछन् भन्ने त्यहाँ देखिन्छ। अनि एउटा उच निचको कुरा, धनी र गरिबको कुरा चाहिँ नि अर्को जुनिमामा देख्न सकिन्छ। त्यसै भएर तिनीहरू दुईजना अर्को जुनिमाको लागि बसे के, एउटा गरिब थियो एउटा धनी थियो, सम्बन्ध हुन सकेन। पहिलाको समाज पनि त्यस्तै थियो नि त है, अहिले त अहिले जस्तो त थिएन नि, त्यो थियो। त्यसले गर्दाखेरि के भने एउटामा तपाईँले गरिबीको पराकाष्ठा देख्नुहुन्छ, अर्कोमा तपाईँको चाहिँ नि धनीले गरिबलाई कस्तो किसिमले हेप्छ, कसरी चाहिँ नि नेग्लेक्ट गर्छ भन्ने कुराहरू मेरो अर्को जुनिमामा छ। त्यो लेख्दाखेरि नि मलाई मजा आउँछ, पाठकहरूले त्यस विषयमा प्रतिक्रिया पठाउँदा नि असाध्यै मजा लाग्छ।
पाठकहरूले चाहिँ कस्ता कृतिहरू, कसरी लेखिएका कृतिहरू मन पराउनु हुँदो रहेछ?
यस्तो कुरा लेख्नु पर्यो जुन कुराले समाजलाई अथवा उसको सामाजिक विचारलाई भित्रसम्म छुन सक्नु पर्यो।
है। तपाईँले कुनै एउटै चिजलाई लिएर त्यसैलाई मात्रै लेखिराख्ने, समाजकै दुःख सुख, समाजमा भएका घटनाहरू, आखिरी संसारमा जसले लेखे पनि कि देखेको कि भोगेको।
यो समय उमेरले चाहिँ साहित्यमा प्रभाव पार्छ कि पार्दैन?
पार्दैन जस्तो लाग्यो मलाई चाहिँ नि है, तर पर्छ, अरूलाई पर्या देखाएको छु मैले है।
हजुर,
अब त्यस्तो अघि अनि मलाई चाहिँ नि परेको छैन।
आफ्नो थाहा नभएको हो कि?
म चाहिँ नि किनभने एउटै उसमा लेखिरहेको छु, त्यही नै चिजमै गइरहेको छु, त्यही आदर्शोन्मुख भन्छन् त्यसमापट्टि गइरहेको छु। तर अरूलाई चाहिँ नि पर्या देखाएको छु मैले है। अब अहिले यस्तो नलेख्ने, अब यस्तो लेख्ने भन्नुहुन्छ, मैले चाहिँ त्यो ट्रेन्ड चेन्ज गरेको छैन।
जस्तै हरेक अवस्थाहरू झेलेर आउनुभयो, किनभने अघि नै थोरै कुरा गर्नुभयो, आमा बुवा बित्नु भएपछि आमा एक्लैले छोराछोरीलाई हुर्काउन सायदै धेरै गाह्रो भयो होला, त्यो अवस्था यहाँले भोगेर आउनुभयो होइन।
गाह्रो भयो।
र जस्तै अब अहिले तपाईँले आफ्नो परिवार, छोराछोरी, नाति नातिना होइन, र अहिलेको जुन अवस्था, अहिलेको समाज जुन देख्नु भएको छ त्यो र त्यो बेला जतिखेर यहाँले भोग्नुभयो त्यो समाज, त्यो अवस्था कतिको फरक पाउनुहुन्छ?
ए त्यो चाहिँ नि त अब यो चाहिँ नि मैले धेरै फरक पाएको छु। मैले लेख्ने गरेको उपन्यासहरू र अहिलेको समाज बिल्कुलै उल्टो जस्तो लाग्छ मलाई कहिलेकाहीँ, बिल्कुलै उल्टो। मैले लेखेका उपन्यासहरू सबैमा एक्लै अर्कोलाई सहयोग गर्नुपर्छ, कसैलाई नराम्रो गर्नु हुँदैन, कसैलाई केही गर्नु हुँदैन, प्रेम भन्ने कुरो यस्तो हो अथवा यस्तो। अब अहिले प्रेम भन्ने कुरो नि साँच्ची नै कसैको पनि विश्वास छैन। मैले त हामीले त देखिरहेको छ, तपाईँ हामीले युट्युबमा कति देखाएको छौँ के हो, म्यारेजको नि अस्तित्व छैन, कहीँ कतै केही छैन। अहिले अपभ्रंशित भएको जस्तो लाग्छ मलाई। मैले चाहिँ त्यो बेलाको एउटा युनाइटेड फ्यामिली सधैँ भइरहोस् जहाँ पनि होस्, तर पछि मैले अहिले अध्ययन गर्दै जाँदाखेरि बाहिरको पनि विदेशको नि हेर्दाखेरि तर चाहिएको चाहिँ सबैलाई त्यही रहेछ, पहिलाकै जस्तो युनाइटेड।
के चाहिँ
मैले विदेश जाँदाखेरि विदेशीहरूसँग कुरा गरेको छु, तिमीलाई कस्तो लाग्छ के छ भन्दाखेरि उनीहरूको जीवनदेखि उनीहरू वाक्क भए देखाएको छु कि मैले, तिमीहरू भाग्यमानी भन्छ हामीलाई है।
है
त्यसले गर्दाखेरि त्यो बेलाको र अहिलेकोमा मैले चाहिँ धेरै फरक देखेँ। अहिले अलि उल्टोपाल्टो छ त्यो बेलाको भन्दा अहिले मेरो लेखाइभन्दा अहिले अर्कै लेखाइ आइसकेको छ। अब म चाहिँ नि त्यसैमै छु र त्यो चिज फेरि यो पृथ्वी रहेसम्म चाहिन्छ।
चाहिन्छ। स्कुल पढ्दादेखि लेख्न सुरु गर्नुभयो, अहिलेसम्म पनि निरन्तर लेखि नै रहनु भएको छ।
अब अन्तिम चाहिँ
पेसा पनि गर्नु पर्यो, परिवार आफ्नो जिम्मेवारी सँगसँगै छ। त्यो बेलामा चाहिँ साहित्य सृजनालाई कसरी समय दिनुहुन्थ्यो?
यस्तो छ एउटा रमाइलो कुरा, मेरो आफ्नो पर्सनल कुरा गरेको दिन सकिँदो रहेछ त्यो पनि।
हजुर
मेरो प्रेम तपस्या भन्ने उपन्यास मेरो मिसेस र म बिच म केही समय उपन्यास लेखिनँ मैले, अनि त्यो नलेखेपछि मिसेसले मलाई भन्यो, तपाईँले खै लेख्दै लेख्नुहुन्न, लेख्न मन लाग्दैन भने, किन सक्दिनँ भने, अनि ल लेख्नुहोस् न तपाईँ, ल त्यसरी म एक महिनामा त्यो उपन्यास लेख्छु, ल तिमीसँग म बाजी ठोक्छु भने एक महिनामा उपन्यास अनुपम देवता मैले लेखेको।
हजुर हजुर एक महिनामा लेख्नु
भनेपछि समय दिने भन्ने कुरो मन रहेछ,
मन।
त्यो कसैले आएर तिमीलाई लेख्न टाइम लाऊ भन्दो रहेछ कि। कुनै उपन्यास लेख्न मलाई 4 वर्ष पनि लाग्यो, कुनै वर्ष 1-1.5 वर्ष त लाग्यो। तर उसित मैले जब उसले अलिकति अलिकति तपाईँले लेख्नुहुन्न भने जस्तो, लेखेर खानुहुन्न भने जस्तो कुरा गरेपछि ल पख त म एउटा उपन्यास लेख्छु, त्यो पनि राम्रो उपन्यास लेख्छु, ल एक महिना दियो मलाई टाइम भने फागुनको एक महिनामा मैले त्यो अनुपम देवता एक महिनामा ठ्याक्कै मैले तयार गरेँ।
ओहो, यो
यसले गर्दा के थाहा भयो भने समय आफै आउँदो रहेछ कि, बनाउने रहेछ, मिलाउने रहेछ, त्यही नै
यहाँका यी उपन्यासहरूमा जुन चलचित्रहरूमा आफ्नो कथा चाहिँ समेट्नु भएको छ कि छैन?
छ। त्यो एक दुईवटा उपन्यासमा परेको छ जुन मलाई अत्यन्त अत्यन्त पीडाका समयहरू थिए, सायद सबै मान्छेसँग होला त्यस्ता पीडाहरू।
हजुर,
मैले चाहिँ अलिकति ब्ल्याक एन्ड व्हाइटमा लेखेँ, ती कुराहरू मेरो उपन्यासहरूमा छन्।
कस्तो अवस्था थियो जसले उपन्यास लेख्नको लागि?
अब त्यो बेलाको म जस्तो थिएँ त्यो मान्छेको लागि सहयोग गर्ने मान्छे पनि चाहिन्छ भन्ने मलाई त्यो बेलामा थियो है। त्यसैको लागि मैले महापुरुष सन्तान लेखेँ। त्यसमा एउटा त्यस्तै ठुलो बडो मान्छे छ, उसले जसलाई नि माया गर्छ, मलाई त्यो बेलामा त्यस्तै मान्छेको आवश्यक थियो। त्यस्तै मलाई धेरै दुःख, असाध्यै दुःख पऱ्यो कुनै बेलामा, पर्छ मान्छेलाई, ह्युमन लाइफ हो।
त्यस्तो बेलामा लेखेको छ अर्को प्रेम तपस्या। त्यसमा एउटा दुःखको यस्तो घटना छ, मान्छेले आफ्नो लोग्ने बचाउन नसकेर संसारसँग पैसा माग्दा उसलाई दिँदैन, उसले केही सिप लाग्दैन, पैसा चोर्छ के, लोग्ने जति ठुलो त अरू कुरा भएन।
भएन।
अनि त्यो चोरेको पैसाले औषधि सौषधि किनेर घर जाँदाखेरि लोग्ने मरिसकेका हुन्छ। त्यो पीडा, त्यो मेरै पीडा, मेरो त हुन त म केटा, मेरो लोग्ने हुँदैन, तर त्यसलाई त्यसमा उतारिदिएको छु कि मेरो दुःखलाई त्यो तपस्यामा लगेर राखेको छु।
हो, राखेको छु।
संसार चिज बित्छ, मेरो पनि भोलि त्यस्तै भएर आमा नै बितिसक्ला कि माग्दामा काहीँ काहीँ के गर्दा गर्दै कि यस्तै यस्तै फिलिङहरू भएर लेखेको।
एक ठाउँमा पढेको थिएँ, जुन एसएलसी दिने बेलामा चाहिँ फर्म भर्न नपाएको भन्ने कुरा।
आमा पनि त्यो बेलामा तीर्थ जानुभएको थियो, सबैले पैसा उठाएर आमालाई तीर्थ पठाएका थिए। बाई the way म चाहिँ नि घरमा एक्लो थिएँ, आमाको भएको मेरो बहिनी पनि भक्तपुर मामा कहाँ लगेर राखेका थिए, सबैले त पाल्न सक्दैन दुई तिनवटा त।
हजुर।
म त्यहाँ घरमा आमाले सानो छाप्रो जस्तो घर बनाउनु भएको थियो, त्यसैमा थिएँ म।
भनेपछि बुवा मृत्यु भएपछि तपाईँहरू फरक फरक बस्नुभयो।
फरक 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 बस्नु पऱ्यो, किनभने घर भत्कियो। घर भत्किएपछि आमाले मलाई र मेरो बहिनीलाई कहाँ लिएर जाने, मलाई एउटा ठाउँमा ल्याएर थन्काउनु भयो, बहिनीलाई अर्को ठाउँमा ल्याएर थन्काउनु भयो अर्को मामा कहाँ।
हजुर।
त्यो अवस्थामा अनि आमा पनि नआउनु, अनि सबैसँग पैसा माग्ने फर्म भर्नलाई, त्यो फर्म भर्ने पैसा पाइनँ मैले। अनि मैले बेरा काम गरेको थिएँ एउटा होटेलमा, के अरे माउन्ट लज भन्ने, त्यसको साउजी चाहिँ नि रतन तुलाधर। अनि उहाँ कहाँ गएर पैसा मागेँ मैले, उहाँलाई छोडिदिइसकेको थिएँ मैले चाँद दिनुपर्छ भनेर, तर फर्म भर्नु पैसा भएन। उहाँसँग गएँ, कहाँ जाउँ कहाँ जाउँ भयो, उहाँ गएँ कि उहाँ कहाँ गएर मलाई यस्तो यस्तो पऱ्यो दिन्न भने, अनि उहाँले मलाई 55 रुपियाँ दिनुभयो, 52 रुपियाँ पर्थ्यो त्यो बेलामा सबै टोटल। 3 रुपियाँ चाहिँ नि अब खाना नखा 2-4 दिन भएको थियो, त्यसले मजाले यसो पसला गएर खाएँ। त्यो घटना छ एउटा, त्यो त कहिले पनि बिर्सन्न र उहाँको गुण पनि म कहिले बिर्सन्न। र त्यसपछि फर्म भरेँ, फर्म भरेपछि उहाँ कहाँ गइनँ काम गर्न, अनि सेकेन्ड डिभिजनमा पास भएँ।
त्यसपछि फर्म भर्नुभयो।
अनि त्यो गोर्खापत्र लिएर म आमा कहाँ पनि नगइकन पहिला उहाँ कहीँ गएँ। अनि उहाँलाई त्यो देखाएँ, म यस्तो गर्ने यस कारण नआएको दाइ भने, ल धेरै खुसी लाग्यो मलाई, मैले दिएको पैसा 55 रुपियाँ नि यत्रो सदुपयोग भयो ल भन्नुभयो, कफी सफी खानिदिनु भयो।
चलचित्रको कुराको जोड्न चाहेँ मैले। आजभन्दा 25 वर्ष अगाडि अनाथ चलचित्र प्रदर्शन भयो हैन? चलचित्र बनाउनको लागि चाहिँ कसरी सोच्नुभयो यहाँले?
यस्तो भयो, चलचित्र बनाउनको लागि मैले सोचिनँ, कहिले पनि सोचेको थिइनँ। अब एउटा किताब निक्लाउनु त म गाह्रो परे मान्छे, कसले त्यो 25-30 लाख खर्च गरेर बनाउला, त्यो पनि त्यो बेलाको 25-30 लाख, 52 53 54 76 त्यो थियो, त्यो सोचेको थिइनँ।
हो त।
तर कुनै व्यक्तिहरूले मेरा किताबहरू सबै पढेका रहेछन्, त्यसमध्येमा त्यो निर्माता पनि एकजना हुनुहुँदो रहेछ। अनि उहाँ खोज्दै म कहाँ आउनुभयो र तपाईँको एउटा उपन्यास दिनुहोस्
हजुर।
भन्नुभयो। मलाई त असाध्यै खुसी लाग्यो, ओहो मेरो मैले लेखेको पनि फिल्म बन्ने भयो। 25 वर्ष अगाडि त मैले त सानै थिएँ होला घटना भनौँ न, 25 27 28 वर्ष अगाडि।
हो नि।
अनि दिएँ मैले। त्यसरी 81 आइपुग्यो आएको हो त्यो छ नि, कुनै पढ्ने मान्छेहरूले मन पराएका रहेछन्, मलाई भेट्न खोजिरह, त्यो किताब हेर्न खोजिरह, र त्यो भावनाले एउटा तपाईँ किताब दिनुहोस् एउटा भने, अनि त्यही अनाथ भन्ने दिएँ।
पढेर मन पराएर।
त्यसमा उहाँहरूले फिल्म बनाउनु भयो। अब के कति लाग्यो के छ टेक्निकल पक्ष थाहा छैन, त्यो चाहिँ नि एउटा मेरो खुसीको कुरा हो एउटा।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ हैन? मैले यहाँलाई सोध्नै पर्ने दुई चारवटा प्रश्नहरू छन्। यो जीवनमा के कुराले अधिक सन्तुष्टि दिन्छ यहाँको अनुभव?
यस्तो छ, सन्तुष्टि तपाईँले जे कुरा गर्नुहुन्छ नि, राम्रो कुरा, चाहेको कुरा, राम्रो कुरा, तपाईँले जस्तो एसएलसी जाँच दिनुभयो, मैले एसएलसी जाँच दिएँ, मलाई भएको कुरा छैन, त्यो बेला म अत्यन्त सन्तुष्ट भएँ। आइकम पास भएँ, एसएलसी बिर्सेँ, बिकम पास भएँ, फेरि त्यो नै ठुलो जस्तो लाग्यो। सफलताहरू नै एउटा तपाईँको सन्तुष्टिको बाटोहरू रहेछ। जस्तो यहीँ आउँदा तपाईँ कहाँ अहिले आइपुगेँ, मलाई सन्तुष्टि लागेको छ असाध्यै। नेपाल टेलिभिजनमा आएर एउटा अन्तर्वार्ता दिन पाएँ, गरेँ, यो पनि सन्तुष्टि हो। त्यसले गर्दा के हुन्छ भने तपाईँले प्राप्त गर्न खोजेको कुरा
पाउनु।
पाउनु। र अब नराम्रो चिज त त्यो सन्तुष्टि लिएर काम छैन। राम्रो चिज तपाईँको छ र त्यो किसिमबाट हो भने तपाईँलाई सन्तुष्टि चाहिँ नि हरेक पल पलमा पनि पाइरहेको हुँदो रहेछ जस्तो लाग्यो मलाई।
जीवन के हो?
जीवन मैले हेर्दाखेरि चाहिँ नि के पनि होइन, जन्म र मृत्यु बिचको एउटा दूरी मात्रै हो।
यहाँलाई मनपर्ने पुस्तक?
मलाई मनपर्ने पुस्तक त छन् थुप्रै। अब तपाईँको सेक्सपियरको पनि मैले पढेको छु, the much ado about nothing, त्यो पनि मनपर्छ। अनि त्यसपछि मलाई मनपर्ने चाहिँ नि आन्तोन चेखभका लेख कथाहरू जस्तो छेपारो, यिनीहरू चाहिँ मलाई असाध्यै मनपर्छ। अलिकति प्रभाव पनि पर्यो हो मलाई।
मनपर्ने, ओहो, मनपर्ने साहित्यकार?
जसले जस्तो लेखे पनि यदि 150, 100, 150 अथवा 50, 60 सब कति लेख्छ भने त्यो नै ठुलो कुरा हो। अब ऊ चाहिँ नि मनपर्ने, ऊ चाहिँ नि मन नपर्ने भन्ने चाहिँ नि मलाई चाहिँ नि मेरो मनमा चाहिँ नि त्यो छैन। अब सेक्सपियरले आफ्नै तालले लेख्नुभयो होला, हाम्रो यहाँ हाम्रो लेखक महान लेखकहरूले लक्ष्मीराज देवकोटाले आफ्नै लेख्नुभयो, उहाँकै जस्तो लेखेर नि अहिले हुँदैन। तर अहिलेकै तालले पनि तपाईँले लेख्नुहुन्छ, त्यो पनि फेरि लेखेकै छ। आखिर उहाँले पनि त्यही अक्षर लेखा हो, यो पनि त्यही अक्षर लेखा हो। म चाहिँ नि के भन्छु भने लेख्नेले लेखक हो, लेख्यो उसले, त्यो नै भयो। तर कथा कसको मनपर्छ कसको मन पर्दैन अहिले भर्खर भनिहालेँ, तपाईँले सोध्नुभयो। तर के भने लेखकै यही मनपर्छ भन्ने चाहिँ नि छैन।
छैन।
पढ्दै जाँदा कुनै कुनै यात्रा मनपर्छ, कुनै के मनपर्छ, तर मलाई मनपर्ने यात्रा यो मन पर्यो भन्दैमा अर्को यात्रा नराम्रो होइन।
यहाँसँग कुरा गर्नको लागि हामीसँग धेरै अझै धेरै विषयहरू थिए होइन, हामीसँग समय एकदमै छोटो छ। यहाँको त्यो लामो अनुभवहरू अझै सुन्ने मन थियो, तर समय हाम्रो आधा घन्टा हामी धेरै कुरा समेट्न सक्दैनौँ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
यहाँले मलाई यहाँसम्म बोलाउनु भयो, यत्रो नेपाल टेलिभिजन जस्तो ठाउँमा बोलाउनु भयो भेनुजी, तपाईँलाई पनि धन्यवाद। र सम्पूर्ण यस कार्यक्रमका सम्पूर्ण व्यक्तित्वहरूप्रति पनि म धेरै धेरै आभारी छु र तपाईँप्रति विशेष आभार व्यक्त गर्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उपन्यासकार शंकर भारती। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।